ल, कहिल्यै सोच्नु भएको छ कि बाइबलका पदहरूभित्रै मानव इतिहासको एउटा पुरै गोप्य समयरेखा लुकेको हुन सक्छ? आजको हाम्रो यो विश्लेषणमा हामी एउटा यस्तै गहिरो र जटिल व्याख्याको रहस्य खोल्न जाँदैछौँ। यसले त मानव इतिहासलाई नै एउटा भविष्यवाणीको नक्सा जस्तै देखाइदिन्छ। आउनुहोस्, सँगै यो रहस्यको पर्दाफास गरौँ। सबैभन्दा पहिले हाम्रो यात्रा सुरु हुन्छ एउटा रहस्यमय 3 दिने भविष्यवाणीबाट। त्यसपछि यसलाई बुझ्ने साँचो के हो त? हो, त्यो हो 7000 वर्षीय समयरेखा। हामी त्यसमा डुब्नेछौँ। अनि आज र भोलिको प्रतीकात्मक अर्थ के रहेछ त्यो पनि खोतल्नेछौँ। तेस्रो दिनमा तयार हुने दुलही को हुन् भनेर बुझ्ने प्रयास गर्नेछौँ र अन्त्यमा यो सबै कुरा कसरी इतिहासको एउटा भव्य विवाह भोजमा टुङ्गिन्छ त्यहाँसम्म पुग्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो येशूको एउटा भनाइबाट सुरु हुन्छ। सुन्दा त यो एकदमै सामान्य लाग्छ, तर यो व्याख्यालाई मान्ने हो भने यही सामान्य भनाइभित्र मानव इतिहासको पुरै नक्सा लुकेको छ। अचम्म लाग्दो छैन त? हो, यो नै हो त्यो भनाइ जसले सबै कुराको सुरुवात गर्छ। म आज र भोलि भूतहरू धपाउँछु र बिरामीहरूलाई निको पार्छु र तेस्रो दिनमा म आफ्नो लक्ष्यमा पुग्नेछु। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के येशूले साँच्चै 24 घण्टाको 3 दिनको कुरा गरिरहनु भएको थियो कि उहाँले समयको बारेमा कुनै गहिरो रहस्यको सङ्केत दिइरहनु भएको थियो? हो, यही प्रश्नमा नै यो पुरै व्याख्या टिकेको छ। एकछिन सोच्नुहोस् त, के होला यदि यी 3 दिन भनेको शाब्दिक दिन नभएर हजारौं वर्षको इतिहासलाई जनाउने सङ्केत हो भने? यो एउटा विचारले मात्रै हामीलाई इतिहास हेर्ने बिल्कुलै फरक दृष्टिकोण दिन्छ। अब त्यो प्रश्नको जवाफ खोज्नको लागि हामीले पहिले एउटा साँचो पत्ता लगाउनुपर्छ र त्यही साँचो लुकेको छ हाम्रो दोस्रो खण्डमा। यहाँ हामी त्यो भविष्यवाणीलाई डिकोड गर्न चाहिने मूल सिद्धान्त अर्थात् 7000 वर्षीय समयरेखालाई हेर्नेछौँ। यो व्याख्याको मुख्य आधार नै बाइबलको एउटा पद हो। त्यसमा के भनिएको छ भने परमेश्वरको लागि एक दिन 1000 वर्ष जस्तै हुन सक्छ। अब एकछिन सोच्नुहोस् त, यदि हामीले यही सूत्रलाई येशूको त्यो 3 दिने भविष्यवाणीमा लगायौँ भने के हुन्छ? आज, भोलि र तेस्रो दिन, मतलब हामीले 3000 वर्षको अवधिलाई हेरिरहेका छौँ। हो, यही विचारले नै सम्पूर्ण समयरेखाको ढोका खोलिदिन्छ। यही सिद्धान्तलाई आधार मानेर यो व्याख्याले मानव इतिहासलाई 7000 वर्षको एउटा सृष्टिको हप्तासँग तुलना गर्छ। जस्तै हेर्नुहोस् है, वर्ष 0 मतलब आदम र सृष्टि, त्यो भयो पहिलो दिन। त्यसको लगभग 2000 वर्षपछि अब्राहमको समय सुरु हुन्छ, जुन तेस्रो दिन हो। अनि ठिक 4000 वर्षमा अर्थात् चौथो दिनको अन्त्यमा येशूको आगमन हुन्छ। यो मोडल अनुसार 6000 वर्षको अन्त्यमा पहिलो पुनरुत्थान हुन्छ र सातौं हजार वर्ष अर्थात् सातौं दिन, त्यो चाहिँ विश्रामको समय। ल, अब हामीसँग यो 7000 वर्षीय नक्सा त भयो। फेरि येशूको भविष्यवाणीमा फर्कौँ है त। उहाँले भन्नुभएको थियो आज। प्रश्न यो हो, यो आजले इतिहासको कुन समयलाई जनाउँछ? यो व्याख्या अनुसार यो आज भनेको चौथो सहस्राब्दी हो, अर्थात् येशूको आफ्नै आगमनको समय। अनि यहाँ एउटा गजबको समानता देखिन्छ। सोच्नुहोस् त, सृष्टिको चौथो दिनमा के भएको थियो? परमेश्वरले भौतिक ज्योतिहरू सूर्य, चन्द्रमा, ताराहरू बनाउनुभयो। अनि ठ्याक्कै त्यस्तै इतिहासको चौथो सहस्राब्दीमा आत्मिक साँचो ज्योति अर्थात् येशू संसारमा आउनुभयो। यो व्याख्याले भन्छ कि यो केवल एक संयोग होइन, यो त एउटा गहिरो प्रतीकात्मक सम्बन्ध हो। र यो विचारलाई योहन्नाको सुसमाचारको यो पदले झनै बलियो बनाउँछ, जहाँ भनिएको छ, साँचो ज्योति जसले हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ संसारमा आउँदै हुनुहुन्थ्यो। यसले के देखाउँछ भने येशू केवल एक व्यक्ति मात्र होइन, उहाँ इतिहासको त्यो मोडमा आउनुभएको एक महत्त्वपूर्ण ज्योतिवाहक हुनुहुन्छ। ठिक छ, यदि येशूको आगमन आज थियो भने भविष्यवाणीको अर्को शब्द भोलिले केलाई जनाउँछ त? ल, यसले हामीलाई इतिहासको पाँचौं दिन अर्थात् पाँचौं सहस्राब्दीमा लैजान्छ र यसको मुख्य प्रतीक हो पानी। यहाँ पनि अर्को गहिरो समानता छ। सृष्टिको पाँचौं दिन परमेश्वरले पानीबाट जीवन निकाल्नुभयो, होइन त? हो, त्यस्तै इतिहासको पाँचौं सहस्राब्दीमा पानीले एउटा प्रतीकात्मक अर्थ लिन्छ। यो शुद्धिकरणको प्रतीक बन्छ, बप्तिस्माको प्रतीक बन्छ र जनप्रलय जस्ता ठूला परीक्षाहरूको प्रतीक बन्छ।
जसरी जीवन पानीबाट बाहिर आयो, त्यसैगरी विश्वासीहरू पनि आत्मिक पानी अर्थात् विभिन्न परीक्षाहरूबाट शुद्ध भएर निस्कन्छन्। यो कुरालाई बाइबलका केही शक्तिशाली कथाहरूले झनै स्पष्ट पार्छन्। जस्तै नूहको जहाजलाई सम्झनुहोस् त, जलप्रलयको पानीबाट मानवतालाई बचायो। अनि लाल समुद्र पार गरेको घटना, त्यो पानी पार गरेर इसरायलीहरू दासत्वबाट मुक्त भए। र बप्तिस्मा, जुन नयाँ जीवनमा प्रवेश गर्ने प्रतीक हो। यी सबै के हुन् त? पानीद्वारा हुने महान रूपान्तरणका उदाहरणहरू। ल, हामीले आज र भोलिको अर्थ त बुझ्यौं। अब पालो आयो भविष्यवाणीको सबैभन्दा महत्त्वपूर्ण भागको, तेस्रो दिन। यो इतिहासको छैठौं दिनसँग जोडिएको छ र यसको मुख्य विषय हो दुलहीको तयारी। यो तेस्रो र अन्तिम समानता झनै रोचक छ। सृष्टिको छैटौं दिनमा के भयो? पानीबाट सुक्खा जमिन बाहिर आयो। हो, ठिक त्यसैगरी इतिहासको छैटौं सहस्राब्दीमा मण्डली अर्थात् चर्च संसार रूपी समुद्रबाट बाहिर निस्कन्छ। र अर्को कुरा, जसरी परमेश्वरले आफ्नो स्वरूपमा मानिस बनाउनुभयो, त्यसैगरी यो अवधिमा सिद्ध विश्वासीहरूको एउटा समूह तयार हुन्छ, अर्थात् परमेश्वरको स्वरूप धारण गर्नेहरू, र उनीहरूलाई नै दुलही भनिएको छ। यो दुलहीको कथालाई सामरी स्त्रीको उदाहरणले अझै राम्ररी बुझाउँछ। याद छ, ती स्त्रीका 6 जना पति थिए, तर कोही पनि साँचो थिएनन्। यो कथाले 6000 वर्षसम्म शैतानको अधीनमा रहेको मानवतालाई देखाउँछ। अनि येशू सातौं व्यक्ति हुनुहुन्थ्यो। उहाँ नै साँचो दुलहा हुनुहुन्छ, जो आफ्नो दुलहीलाई लिनको लागि ठिक समयमा आउनुहुन्छ। अनि दुलही तयार भएपछि के हुन्छ? पक्कै पनि विवाह भोज हुन्छ। अब हामी भविष्यवाणीको सबैभन्दा रमाइलो र भव्य चरमोत्कर्षमा आइपुगेका छौँ र यो कुरालाई कानाको विवाहमा येशूले गर्नुभएको पहिलो चमत्कारले एकदमै सुन्दर तरिकाले देखाउँछ। त्यो विवाहको कथामा एउटा सङ्ख्या एकदमै महत्त्वपूर्ण छ, त्यो हो 6। हो, त्यहाँ 6वटा ढुङ्गाका घ्याम्पाहरू थिए र हामीले अहिलेसम्म जुन समयरेखाको कुरा गरिरहेका छौँ, त्यसमा यो सङ्ख्याले एउटा विशेष गहिरो अर्थ राख्छ। यो व्याख्या अनुसार ती 6वटा ढुङ्गाका घ्याम्पाहरू अरू केही होइनन्, ती मानव इतिहासको 6000 वर्षका प्रतीक हुन्। सोच्नुहोस् त, हरेक घ्याम्पो 1000 वर्ष बराबर, जुन भरिन र एउटा महान रूपान्तरणको लागि पर्खिरहेको छ। अब हेर्नुहोस्, त्यो रूपान्तरण कसरी हुन्छ। पहिलो चरणमा घ्यापाहरू पानीले भरिन्छन्। यहाँ पानी भनेको परमेश्वरको वचन हो, जसले इतिहासको 6000 वर्षलाई भर्छ। अनि ठिक छैठौं सहस्राब्दीको अन्त्यमा त्यो महान आज्ञा दिइन्छ र चमत्कार हुन्छ। त्यो सामान्य पानी उत्तम दाखमद्य बन्छ। यो दाखमद्य भनेको पवित्र आत्मा र पहिलो पुनरुत्थानको प्रतीक हो। यसले इतिहासको एउटा युगको अन्त्य र त्यो महान विवाह भोजको सुरुवातलाई जनाउँछ। र यो पुरै कथाको चरमोत्कर्षलाई प्रकाशको पुस्तकको यो शक्तिशाली पदले पुष्टि गर्छ। हामी रमाऊ, थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही आफूलाई तयार पारेकी छिन्। सायद यही नै हो इतिहासको अन्तिम लक्ष्य, जहाँ तयार भएकी दुलहीले आफ्नो दुलाहासँग भेट गर्छिन्। अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि उभ्याउँछ। याद छ, कानाको विवाहमा सबैभन्दा उत्तम दाखमद्य अन्त्यको लागि साँचेर राखिएको थियो। यदि यो व्याख्या सही हो र हामी साँच्चै इतिहासको छैटौं दिनको अन्त्यतिर छौँ भने यसको मतलब के होला? के मानव इतिहासको सबैभन्दा उत्तम अध्याय अब सुरु हुन लागेको हो?